शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले बर्खास्ती गरेपछि यतिबेला संसददेखि सडक नै तातिएको छ। सरकार विरुद्ध सडकमा नाराबाजी गरिरहेको बेला प्रतिपक्ष दलहरू पनि एक ठाउँमा आएका छन्। सरकार विरुद्ध राजावादी सडकमा उत्रिरहेका बेला सरकारले कुलमानलाई बर्खास्ती गरिदियो, जसले प्रतिपक्ष दलहरू समेत सरकारमाथि खनिएका छन्। 4 महिना पनि कार्यकाल बाँकी नरहेका कुलमान घिसिङलाई हटाउनै पर्ने बाध्यता के आइलाग्यो भन्ने प्रश्न प्रतिपक्ष दल मात्रै होइन, नागरिकले पनि सोधिरहेका छन्। नेपाली कङ्ग्रेस र नेकपा एमालेको 2/3 नजिकको सरकार छ। जनताको आशा र अपेक्षा एकातिर छ, तर सरकार आफ्नालाई नियुक्ति दिन अर्कै काम गरिरहेको आरोप प्रतिपक्षले लगाइरहेका छन्।
सभामुख महोदय, राज्यका महत्त्वपूर्ण अङ्ग र निकायहरूलाई आफ्नो नियन्त्रणमा लिएर सरकार सर्वसत्तावादको अभ्यास गर्न उद्धत भइराखेको छ। सरकार उसो त स्वार्थ समूहहरूको पृष्ठपोषण र बैशाखीमा निर्मित भएको कारणले स्वार्थ समूहहरूको बिचौलियाहरूको हित रक्षाको निम्ति आफूलाई समर्पित गर्नु सरकारको नियत र नियति बनिरहेको छ। सभामुख महोदय, लोकतन्त्रमा सङ्ख्या महत्त्वपूर्ण कुरा हो, तर सङ्ख्याका पहाडहरू जनचाहनाको सामु गर्ल्याम गुर्लुम ढलेका इतिहासहरू अनुभवहरू हाम्रो वरिपरि छन्। सरकारले यसतर्फ ध्यान दिइराखेको देखिँदैन। म सरकार यसतर्फ पनि बेखबर जस्तो देखिराखेको छ। सभामुख महोदय, यति बेला सरकारले 2/3 सामर्थ्य एक राष्ट्र सेवकको मानमर्दन गर्न, अपमानित गर्न र एउटा निश्चित सार्वजनिक संस्थालाई तेजोवध गर्नको लागि आफ्नो सामर्थ्य प्रदर्शन गरिराखेको छ। सभामुख महोदय, स्पष्टीकरणको नौटङ्की विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई विभिन्न बहानामा स्पष्टीकरणको नौटङ्की रचेर आफ्नो गलत करतुतलाई छोप्ने दुष्प्रयत्न समेत सँगसँगै गरिराखेको छ। विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङको बर्खास्ती बक्यौता उठाउन नदिने, जलमाफियाहरूको स्वार्थ पुरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पने, यिनै र यस्तै उद्देश्यहरूमा आधारित छ भन्ने कुरा आम जनताले राम्रोसँग चाहिँ बुझेको छ र आम जनता यो विषयमा स्पष्ट पनि छ। कहिलेकाहीँ लाग्छ सबैले आज एउटा प्रश्न गरिराखेका छन्, 4 महिनापछि स्वतः अवकाश प्राप्त गर्ने एकजना राष्ट्र सेवकमाथि यो हदको मानमर्दन सरकारले किन गर्यो? मान्छेले यो खोजिरहेको छ र सोचिरहेको छ। सायद सरकारलाई 4 महिना पर्खने धैर्यता छैन। सरकार आफ्नो औचित्य गुमाउँदै गइरहेको छ। जुन प्रयोजनको लागि सरकार बनेको दाबी गर्दै आइराखेको थियो ती सबै औचित्यहरू नाकाम साबित हुँदै गइराखेका छन् र औचित्य साबित गर्न सकिरहेको छैन। सायद 4 महिना पनि टिक्न सकिन्छ भन्ने आत्मविश्वास गुमाएको कारणले होला 4 महिना अगावै सरकार तर फेरि पनि यहाँ अपमानितै गर्ने बाटो सरकारले रोज्यो। किन भन्दा सरकारले को आदेश पालना भएन रे। कस्तो आदेश पालन भएन सभामुख महोदय, म यो प्रश्न गर्न चाहन्छु। हुकुमी आदेश, स्वेच्छाचारी आदेशको पालना हुकुमी शासनमा मात्र हुन्छ, लोकतन्त्रमा हुँदैन। सभामुख महोदय, विद्युत बक्यौता नउठाउनु, विद्युत बक्यौता उठाउनको लागि लाइन काट्न हुँदैन भनेर दिने आदेश पालन गर्नु लोकतन्त्रमा के राष्ट्रसेवकको दायित्व हुन्छ? यो कर्तव्य पुरा गर्न बाध्य हुन्छ एक राष्ट्रसेवक? सम्माननीय प्रधानमन्त्रीजीले पनि कुनै बेला हुकुमी शासकहरूका आदेशहरू र फरमानहरूलाई व्यवस्था गरेर हिँड्नुभएको थियो अनि उहाँले गर्ने तिनै आदेशहरू, त्यस्तै प्रकृतिका आदेशहरू पालना गर्नुपर्ने बाध्यता नथोपरियोस्, थोपर्न हुँदैन।
मान्य सदस्य, मैले यहाँलाई 5 मिनटको समय दिएको छु, 6 मिनट भइसक्यो।
त्यसकारण सभामुख महोदय, अब मैले अन्तमा यो सबै परिस्थितिमा यो जे बाटो सरकार हिँडिराखेको छ, राज्यका अङ्गहरूलाई, निकायहरूलाई कमजोर बनाउने, आफ्नो नियन्त्रणमा राख्ने, स्वेच्छाचारी ढङ्गले त्यसको चाहिँ दुरुपयोग गर्ने र सर्वसत्तावाद लागू गर्ने जुन बाटोमा सरकार हिँडिराखेको छ, हामी यसको सख्त प्रतिवाद गर्दछौँ र सख्त विरोध गर्दछौँ। सभामुख महोदय, अहिले पछिल्लो समयमा विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकमाथि जुन प्रकारको हरकत सरकारले गर्यो, यो बारेमा आम नेपाली जनताले चासोका साथ हेरिराखेका छन्। प्रमुख प्रतिपक्षी एक जिम्मेवार राजनीतिक दल हुनुको नाताले, प्रतिपक्षी जिम्मेवार राजनीतिक दलहरू हुनुको नाताले जनताको यस प्रकारको चासोप्रति, जनताको यस प्रकारको सरोकारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र हामी चाहन्छौँ सरकार यस प्रकृतिको निर्णय फिर्ता ल्याओस् र त्यसको निम्ति प्रधानमन्त्रीजीले आएर संसदलाई यस बारेमा भएका समग्र कुराको जानकारी तत्काल गराउनु पर्दछ र प्रधानमन्त्रीजीले यो गम्भीर राष्ट्रिय सरोकारको विषय आज जे बनिराखेको छ, जनसरोकारको विषय बनिराखेको छ, यस बारेमा संसदलाई जानकारी नगराउँदासम्म संसद सुचारू हुन नसक्ने जानकारीमा प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलको तर्फबाट गराउन चाहन्छु। धन्यवाद।
प्रमुख प्रतिपक्षी दलले, त्यसमा पनि विशेष गरेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभएको छ भने जुन बेलासम्म प्रधानमन्त्री सदनमा उभिएर जवाफ दिनुहुन्न त्यो बेलासम्म यो संसद बैठक चल्दैन भनेर उहाँले अडान लिनुभएको छ।
हजुर,
प्रधानमन्त्री कहिले जवाफ दिनुहुन्छ यो विषयमा संसदमा?
सरकारको तर्फबाट धेरै निर्णयहरू हुन्छन्। सरकारले गर्ने निर्णयका बारेमा पक्ष वा विपक्ष बनेर हाउसमा मुद्दा उठाएर हाउसलाई अवरोध गर्ने कुरा वास्तवमा यो हाम्रो संसदभित्र यस्तो सामान्यतया भएको छैन। एउटा कर्मचारीको बारेमा कर्मचारीलाई देवत्वकरण गर्ने काम जसरी प्रमुख प्रतिपक्ष र अपोजिसनको तर्फबाट यहाँ हाउसमा भयो र त्यसलाई जोडेर मन्त्री परिषदले गरेको एउटा निर्णयलाई जोडेर त्यसका बारेमा जवाफ दिनुपर्छ, त्यो पनि सामान्य प्रधानमन्त्रीले, त्यो नभई हाउस चल्न दिँदैनौँ भन्ने कुरा यो असाध्यै असंसदीय कुरा हो, गैर राजनीतिक कुरा हो। जो प्रमुख प्रतिपक्षी दलले आजको संसदमा गर्नुभयो, उहाँहरू संसदलाई सबै हिसाबले अवरोध गर्न चाहनुहुन्छ, अगाडि बढ्न दिन चाहिरहनु भएको छैन। संसदले सम्पादन गर्नुपर्ने कयौँ महत्त्वपूर्ण कार्यभारहरू छन्, ती कार्यभारहरूलाई अगाडि बढ्न नदिनका लागि दुराशययुक्त ढङ्गबाट हामी प्रतिस्थापन विधेयक लगायत राष्ट्रिय सभाबाट पारित गर्ने तहमा छौँ, चरणमा छौँ, त्यसलाई अवरोध सिर्जना गर्ने त्यो मनसायका साथ एउटा व्यक्तिलाई बोकेर, एउटा अमुक कोही कर्मचारीलाई बोकेर सरकारले आवश्यकता ठान्दा नियुक्ति पनि गर्न सक्छ, कारवाही पनि गर्न सक्छ, पदोन्नति पनि गर्न सक्छ। यो सामान्य प्रक्रिया र त्यसलाई जोडेर हाउसमा जे विषय उठाइयो र सामान्य प्रधानमन्त्रीज्यू आएर जवाफ दिनुपर्छ भन्नुभयो, यो कुरा असम्भव कुरा हो, सुहाउने कुरा होइन, यो बेठिक कुरा हो। र जहाँसम्म प्रमुख प्रतिपक्षले उठाएको कुरा सरकारले सुन्ने कि नसुन्ने भन्दा सुन्छ। सरकारले जवाफै दिनु पर्दाखेरि पनि भोलिका आगामी दिनका बैठकहरूमा प्रमुख प्रतिपक्षले उठाएका माग मुद्दा के हुन् उनका कुरा भए, तर विषयलाई जवाफ दिनुपर्छ भन्ने यदि ठान्नुहुन्छ भने सरकारको तर्फबाट जवाफ दिने काम हुन्छ। कसले आएर दिनुहुन्छ भन्ने कुरा विभागीय मन्त्रीले दिनुहोला, अरू कोही मन्त्रीले देलान्, त्यो सरकारको कुरा हो। तर फलानु व्यक्ति नभइकन, फलानु व्यक्ति उपस्थित नभइकन हामी बैठक चल्न दिँदैनौँ भन्ने कुरा यो अर्घेलाई कुरा हो। पार्लियामेन्ट्री प्रोसेसलाई गतिरोध कायम गर्ने उहाँहरूको मनसाय हो, दुराशय हो। त्यसले गर्दा म एकदम स्पष्ट शब्दमा भन्न चाहन्छु, सरकारले गर्ने कयौँ निर्णयहरू कतिपय कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ। सरकारले निर्णय गरिसक्यो, कोही व्यक्ति नियुक्ति भएर पनि आइसक्नुभयो, त्यसकारण नियुक्ति भएर आएका का पक्षमा पनि मान्छेहरू छन्, मतहरू छन्। त्यस कारणले गर्दा कानुन बमोजिम भएका निर्णयहरूलाई संसदमा यस हिसाबले आन्दोलनको विषय बनाउन हुँदैन। यदि कोही व्यक्तिलाई अन्याय भएको छ भने कानुन बमोजिम न्यायको अपिल गर्नका लागि अदालतको ढोका घचघच्याउनका लागि त्यो खुला छ। त्यस कारणले गर्दा यो विषयमा एउटा कर्मचारीको विषयमा भएका निर्णयका बारेमा सम्मान्य प्रधानमन्त्रीलाई हाउसमा तानेर जवाफ दिन लगायौँ भन्ने त्यो विजय वा जितको महसुस गर्ने गरी गलत नजिर विकास गर्ने कुरा त्यो सम्भावनै छैन, त्यो असम्भव कुरा हो। त्यसले गर्दा सरकारको तर्फबाट फेरि सुन्छ कि सुन्दैन भन्दा सरकारका कोही प्रतिनिधिले आएर यो विषयहरूमा हाउसमा संसदमा उठेका कुराहरूलाई सम्बोधन गर्न पर्छ। त्यो कुराको वातावरण फेरि हामी पनि बनाउँछौँ। तर प्रधानमन्त्री जसरी उहाँले माग गर्नुभएको छ यो असम्भव कुरा हो। यो हिसाबले गलत नजिर संसदले बनाउँदैन, हामी त्यो पक्षमा छैनौँ।
सरकारको पूर्ण स्वामित्व रहेको विद्युत प्राधिकरणको नेतृत्वले सरकारले भनेको मानेन टेरेन भन्ने आरोप ऊर्जा मन्त्री दीपक खड्काको छ, तर प्रतिपक्षी दल त्यो मान्न तयार छैनन्।
ऊर्जा मन्त्रालयको नेतृत्व सम्हालेदेखि नै दीपक खड्का जसरी भए पनि कुलमानलाई बर्खास्त गर्ने योजना बुनिरहेको देखिन्थ्यो। तर किनकि कङ्ग्रेसभित्रै कुलमान हटाउन नहुने आवाज उठिरहेको थियो। अहिले पनि कङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरूले सरकारको निर्णयमाथि आपत्ति जनाउँदै आएका छन्। प्रतिपक्षलाई नै बल पुग्ने गरी उनीहरूले बोलिरहेका छन्, तर सरकार झनै दबावमा परेको महसुस गर्नुपर्ने हो, तर गरेको छैन। प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले प्रतिपक्ष दलहरूलाई एक ठाउँमा ल्याइदिएको छ। अझ कुलमानको विषयले संसद तातिँदा सरकारमाथि प्रश्नै प्रश्न उब्जाइदिएको छ।
कर्मचारी साथीहरूलाई चाहिँ सरकारले चाहिँ पुरस्कृत गर्नुपर्ने, लोड सेडिङ हटाएकोमा चाहिँ पुरस्कृत गर्नुपर्ने कुलमान घिसिङलाई चाहिँ सरकारले दण्डित गरेको छ। यस्तो खालको चाहिँ सरकारले गरेको चाहिँ हरकतले गर्दाखेरि चाहिँ जुन एउटा प्रतिगामी शक्तिहरूले चाहिँ जुन परिवर्तनका चाहिँ विरुद्ध आवाज उठाइराखेका छन् र त्यो पक्षलाई पनि मलजल हुने खालको चाहिँ सरकारले जे निर्णय गरेको छ त्यो निर्णयको चाहिँ म घोर भर्सना गर्दछु। र अहिले सडकमा पनि त्यही खालको चाहिँ परिस्थिति बनिराखेको छ, प्रतिरोध जुलुसहरू चाहिँ भइराखेको छ, देशव्यापी चाहिँ विरोध पनि, विरोध सभा र विरोधका कार्यक्रमहरू पनि भइराखेको स्थिति छ। यो कुरालाई पनि सरकारले मध्यनजर गरोस्। र म के निवेदन गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीले जबसम्म आफ्नो तर्फबाट चाहिँ यो सदनमा आएर आफ्नो स्पष्टीकरण दिनुहुन्न तबसम्म चाहिँ यो सदन नचलाइयोस् भन्ने मेरो आफ्नो तर्फबाट र हामी सम्पूर्ण प्रतिपक्षी दलको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
बुधबारको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै बैठक प्रतिपक्षकै कारण अवरुद्ध भए। उनीहरूको माग छ कुलमान घिसिङलाई बर्खास्ती गर्नुको कारण संसदमा आएर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न पार्नुपर्छ। प्रधानमन्त्री ओलीले प्रश्न पार्न नसके संसद अवरोध कायमै राखेर अझ आन्दोलनमा जाने धम्की माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिइरहेका छन्। उनले प्रधानमन्त्री ओलीले आफूलाई झुक्क्याएर टिआरसीमा छलफल भएकै दिन कुलमान हटाएर फेरि अर्को जालझेल गरेको आरोप लगाइरहेका छन्। प्रचण्डले फेरि एकपटक ओलीले स्वर्ग र नर्कको कुरा सम्झाइदिएको गुनासो गर्छन्।
कहिलेसम्म हुन्छ अध्यक्ष, कहिलेसम्म हुन्छ यो अवरोध चाहिँ, यहाँहरूको अवरोध?
अब लामो अहिले केही भन्नु छैन। प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ। टिआरसीको लागि भनेर पटक पटक प्रधानमन्त्रीजीले खबर गर्नुभयो। मैले ठिकै छ, टिआरसीको लागि त हामी सबैको साझा चासोको विषय हो, देशकै आवश्यकताको विषय पनि हो भनेर म गएँ। कुलमानजीको विषयमा हामीले पटक पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ, बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ, उहाँले गरेको पनि राम्रो काम हो, उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन। बिल्कुल टिआरसीको बारेमा मात्रै कुरा भयो। त्यसमा समझदारी बनेपछि म उठेर हिँडेँ। त्योभन्दा बढी कहीँ कतै कसैले एक शब्द उच्चारण गरेको पनि होइन।
फेरि छल गरियो त्यसो भए तपाईँले भनेअनुसार।
तर म निक्लिने, सुन्नु न, म निक्लिने बित्तिकै मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो।
छल गरे।
छल गरे एक दुई दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन।
त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो।
कुलमानको पक्षमा उभिएका अन्य प्रतिपक्ष दलले समेत माओवादीलाई साथ दिइरहेका छन्। सरकारले उज्यालो नेपालका नायक कुलमानलाई हटाएर गल्ती गरेको उनीहरूको आरोप छ।
तपाईँले सत्ता पक्षकै हैन एमाले पार्टीको प्लेटफर्मबाट सांसद हुनुभएका मलाई जहाँसम्म लाग्छ सांसद ठाकुर गैरेजीले पनि सोध्नु भएको थियो प्रश्न, ऊर्जा मन्त्री आउँछ लोड सेडिङ हुन्छ भन्नुहुन्छ, अनि हाम्रो कुलमान घिसिङजीले लोड सेडिङ हुँदैन भन्नुहुन्छ हैन। त्यो भन्दै गर्दाखेरि यो तपाईँको यो लोड सेडिङ हुन्छ हुँदैन, लोड सेडिङ भयो भने त हेर्नुहोस् धेरै कुरा जल्छ हैन, तर यो लोड सेडिङ हुने मात्रैको कुरा होइन, हाम्रो काम गर्ने संस्कारहरू तपाईँहरू सबैजना जुन ठाउँमा काम गर्नुहुन्छ होइन, तपाईँले आउनुभयो, बाइट लिनुभयो, सबै गर्नुभयो, तपाईँको कार्य सम्पादन मूल्याङ्कन जिरो राखिदियो भने तपाईँलाई यही संस्थामा बसेर यही देशमा बसेर काम गरौँ जस्तो लाग्छ कि लाग्दैन? लाग्दैन नि होइन।
यो तपाईँहरू जस्तै सञ्चारकर्मी भएर काम गर्दाखेरि 100-100 लिटरको डिजेल, 100-100 लिटरको डिजेल टेलिभिजन स्टेसनमा ल्याएर त्यसरी चाहिँ काम गरेको म आफै पनि होइन, डिजेल खोज्न जानु पर्थ्यो एउटा टेलिभिजन चलाउनका लागि। त्यो अवस्थामा यो देशमा बसौँ कि विदेशमा जाउँ भन्ने सम्मको पुग्दाखेरि विदेश जानुपर्छ अब भन्ने डिसिजन लिइसक्दाखेरि कुलमान घिसिङको उहाँको व्यवस्थापकीय क्षमताले गर्दाखेरि यो लोड सेडिङ यहाँ घट्यो र हामी जस्ता मान्छे यो युवाहरू चाहिँ यो देशमा बस्न सफल भएका छौँ। त्यसको म एउटा इक्जाम्पल हो, यहाँ अहिलेसम्म यहाँ बस्न सकेको एउटा उसमा हो। र आज आएर ती मान्छेलाई चाहिँ यसरी लखेट्दाखेरि चाहिँ निकै नै चित्त दुख्ने काम पनि भएको छ क्या। अनि त्यसले गर्दाखेरि यो पछाडि यसका धेरै कुराहरू छन्, अहिले यो देखिएका अगाडि यस्ता छन् र पछाडि यसमा देख्दाखेरि यसमा कमिसनका कुराहरू, 100 करोडका कुराहरू, ठेकापट्टाका कुराहरू, धेरै यसमा कुराहरू आइरहेका छन् होइन। त्यो चाहिँ अब यो मिडियाका साथीहरूले पनि यसमा चाहिँ अलिकति हेर्नुहोला। र यस्तो डिसिजन जुन डिसिजनमा चाहिँ क्याबिनेटकै मान्छेहरूमा फ्र्याक्सन आउँछ, जुन पार्टीकै भित्रका मान्छेहरूको फ्र्याक्सन आउँछ, यस्तो कुरामा चाहिँ डिसिजन नलिनु पर्ने थियो होइन। र उहाँहरूलाई चाहिँ यो डिसिजन भन्दाखेरि पनि जनताको मतलाई चाहिँ एकदमै केही कदर नगरेको होइन।
अवमूल्यन गर्नु।
स्पष्टीकरणको बहानामा पटक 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 गर्दाखेरि यो फेरि केही हप्ता अगाडि हामीले के थाहा पायौँ भने फेरि प्रधानमन्त्री कार्यालयबाट अलिकति ब्याक भएको छ भन्ने कुरा हुँदाहुँदै पनि अन्तमा आएर चाहिँ हिजो चाहिँ उहाँहरूलाई क्याबिनेटबाट निकाल्ने जुन अवस्था सिर्जना भयो त्यसमा एकदमै खेदजनक काम भएको छ। यो विनाशकाले विपरीत बुद्धि जस्तो सरकारले अति अति गर्दै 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 अत्याचारको सीमा नागेको छ होइन। एउटा राष्ट्र सेवक जसलाई चाहिँ पुरस्कृत गर्नुपर्ने मान्छे होइन, त्यसलाई चाहिँ निकालेर यहाँसम्म अवस्था पुरा छ। तपाईँ हामी सबैलाई थाहा छ हिजोको दिनमा हामी चाहिँ 20 घन्टाको लोड सेडिङबाट आक्रान्त भएर बसेर यो देशमा बसौँ कि विदेश जाउँ हामी भनेर बस्दा आउँदाखेरि उहाँले एउटा आशाको दियो बाल्नु भएको हो। त्यस्तो मान्छेलाई राज्यले चाहिँ सम्मान गर्नुपर्ने, जो मान्छे 3 महिनापछि जाँदैछ उसलाई सम्मानपूर्वक विदाई गर्नुपर्ने मान्छेलाई उसलाई चाहिँ स्पष्टीकरण सोधेर डिस्करेज गरेर निकाल्नुपर्ने यो राज्यको कतिसम्मको यो रहेछ। यो।
सिङ्गो नाफामा गएको यो चाहिँ सार्वजनिक संस्थान जलविद्युत प्राधिकरणलाई के अरे विद्युत प्राधिकरणलाई निजीकरण गर्ने र आफ्ना जल माफियाहरूलाई चाहिँ कमिसनको आधारमा कौडीको भावमा राज्य मात्र त यो जलाशयको आयोजना सुम्पिनको निम्ति नै यो सरकारले कुलमानलाई बर्खास्ती गरे। कुलमानले नमाने, मानेनन् उनले, गैर कानुनी काम म गर्दिनँ होइन, राष्ट्रलाई घाटा लाग्ने काम म गर्न सक्दिनँ भनेको कारणले गर्दा सरकारको खराब नियतको कारणले भएका जो निर्णय छन् कुलमानको बर्खास्ती, खराब मानिस ल्याएर खराब काम गर्ने, राष्ट्रलाई डुबाउने, माफियाहरूलाई चाहिँ के गर्ने राष्ट्र सुम्पिने उद्देश्य जो अहिले गतिविधि भइरहेको छ, त्यस कारणले हामीले औपचारिक जवाफ माग्न खोजेको। त्यो पनि मन्त्री परिषदको निर्णय भएको हुनाले सत्तापक्ष मानिसहरूले सत्तापक्षले के भनेको छ भने विभागीय मन्त्रीले जवाफ दिए पुग्छ र हामीले भनेका छौँ यो मन्त्री परिषदको निर्णय भएको नाताले मन्त्री परिषदको प्रमुख त प्रधानमन्त्री हुन्छन्, त्यस कारण औपचारिक जवाफ प्रधानमन्त्रीले दिनुपर्छ। के त्यस्तो अप्ठ्यारो आइलाग्यो र किन तपाईँले यो गैर कानुनी निर्णय गर्न बाध्य हुनुभयो? त्यही पनि ढाँटेर नेपाल सरकारतर्फबाट प्रवक्ता आफैले सरकार प्रवक्ताले निर्णय भएको छैन भन्नुभयो तर निर्णय गर्नुभयो। नेपाल सरकारतर्फले नै जनतालाई ढाँटो, राष्ट्रलाई ढाँटो, ढाँट्न पाइन्छै पाइँदैन, नैतिक हिसाबले फेरि त्यही पदमा बस्न मिल्छै मिल्दैन, यो नैतिक विषय हो कि होइन भनेर औपचारिक प्रश्न गर्न हामीले सामान्य प्रधानमन्त्रीलाई बोलाएका छौँ। त्यस कारणले गर्दा आजको संसद अवरुद्ध भएको। पछिल्लो समय सत्ता पक्षको असफलताकै कारणले राजावादीहरूको जो सलबलाट देखिन्छ, सक्रियता देखिन्छ होइन, त्यो चाहिँ सत्ता पक्षको प्रतिगामी सोच चिन्तन दृष्टिकोण व्यवहारकै कारणले गर्दा फेरि अरूलाई नै फाइदा, धमिलो पानीमा माछा मारिन्छ प्रवृत्तिलाई फाइदा पुगेको कारणले गर्दा यो सामान्य विषय छैन, यसलाई व्यवस्थित ढङ्गले प्रतिवाद गर्ने हाम्रो संसद हुन्छ।
तर ज्ञानेन्द्र शाहीले के भन्नुभयो भने तपाईँहरूले साट्नु पऱ्यो टिआरसीसँग।
अनि ज्ञानेन्द्रजीले के बोल्नुहुन्छ जवाफ तपाईँले मसँग नमाग्नुहोस् होइन, ज्ञानेन्द्रजीको आफ्नो कुरा छन् र शान्ति प्रक्रियासँग सम्बन्धित विषय होइन जवाफ दिने आवश्यक छैन।
त्यो जवाफ दिन लायक सम्झिनुहुन्न।
प्रचण्डले त जवाफ दिनुभयो किन?
उहाँको व्यक्तिगत कुरा हो। मैले मेरो तर्फबाट भन्नुपर्दाखेरि शान्ति प्रक्रियासँग सम्बन्धित विषय तपाईँलाई देख्नुभयो होइन, सर्च कमिटी बिचमा निष्क्रिय भएको थियो, त्यसलाई सक्रिय बनाउने निर्णय भयो। त्यसपछि हामी त सरकारमा छैनौँ, सरकारले गरेको निर्णय त्यही पनि कुलमानजी र सामान्य प्रधानजीको लडाइँ त विद्युत बकौता 22 अरब 26 करोड उठाउने कि नउठाउने, कुलमान घिसिङ उठाउनुपर्छ, सामान्य प्रधानजी उठाउनु हुँदैन भन्ने लडाइँ त सुरुदेखि चलिरहेको थियो। फेरि मान्य ऊर्जा मन्त्री र कुलमानजीको लडाइँ चलिरहेको थियो, यहाँलाई थाहा छ। उहाँले सिधै सबै जलाशय आयोजना निजीकरणलाई दिने कमिसन आएर दिने तयारी गर्नुभएको छ, मन्त्री स्तर निर्णय गर्नुभयो, कुलमानजीले मान्नु भएन। भनेपछि उहाँहरूको यो कमिसनसँग नमिलेर कमिसन कुलमान नदिने, कमिसन नदिई बस्न नपाउने भन्ने चाहिँ समस्या उहाँहरूको बिचको कुरा हो, उहाँले निकाल्नुभयो। यसमा हाम्रो कुनै संलग्नता छैन, औपचारिक जवाब पनि दिनु पर्दैन होइन।
अब डेडिकेटेड र ट्रङ्क लाइनको 22 अर्ब पैसा अब उठ्छ कि उठ्दैन? त्यसो भए सरकारले उठाउनको लागि नियुक्ति गर्यौँ भन्दैछ है नयाँ।
22 अरब 26 करोड मिना गर्न त बिचौलियालाई मिना गर्न त नियुक्ति गरे हो, उठाउने नियुक्ति गर्नै पर्दैन थियो, कुलमानजी काफीसँग थियो नि।
अब कुल।
अहिले हेर्नुहोस्, कुलमान घिसिङज्यूलाई उहाँको जिम्मेवारी 8 वर्ष लगभग पुग्नको लागि जम्मा 4 महिना बाँकी थियो। एउटा कार्यकाल सफलतापूर्वक निर्वाह गर्नुभयो, त्यसैले गर्दा उहाँलाई अर्को कार्यकाल दिइयो। त्यो कार्यकाल सकिन जम्मा 4 महिना बाँकी थियो। 4 महिना कुर्दाखेरि के हुन्थ्यो र भन्ने एउटा कुरा हैन। अर्को कुरा उहाँले गलत गरेको के के हो हैन, जस्तै आजै छापामा आयो कि उहाँले चाहिँ बक्यौता नउठाएको कारण भनेर, जबकि बक्यौता नउठाऊ है, अहिले बक्यौताको बहानामा उद्योगीलाई दुःख नदेऊ है भनेर यहीँ आएर प्रधानमन्त्रीले निर्देशन दिनुभयो यहीँ आएर। अनि अहिले आएर चाहिँ उहाँलाई बर्खास्तीमा बक्यौता उठाएन भनेर कसरी कारण देखाउन मिल्छ? सो यो सबै चिज अब धेरै फेरि यस्तोमा गइरहनु परेन। एउटा कुरा के हो भने हामीले शङ्का गर्नुपर्ने ठाउँ चाहिँ के हो भने सरकारको नियतमा शङ्का भयो, प्रक्रियाभन्दा पनि। प्रक्रियागत रूपमा सरकारसँग त्यो अख्तियारी छ, उसले आफूले नियुक्त पनि गर्न पाउँछ, जस्तै बर्खास्त पनि गर्न पाउँछ, उसले पाउँछ। तर तपाईँको त्यो भन्दैमा जे गर्दाखेरि पनि हामी चुप लाएर बस्ने त हुँदैन।
सरकार घेराबन्दीमा परिरहेको छ। एकातर्फ राजावादी सडकमा ओर्लिएका छन्, प्रतिपक्षको समाजवादी मोर्चा पनि सडककै सहारा लिइरहेको छ। कुलमानकै पक्षमा सडकमा पनि सरकार विरुद्ध नारा लागिरहेकै छ। तर प्रधानमन्त्री ओली अझ देशलाई कसैले अप्ठ्यारो पार्न खोजे बाघले झैँ झम्टिन निर्देशन नै दिन्छन्। कुलमान एउटा कर्मचारी मात्रै भएको र कर्मचारी हटाउँदा छाती पिटी पिटी रोइरहेको प्रधानमन्त्री ओलीको टिप्पणी छ।
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले। त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ, प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिने, त्यो पनि थाहा पाइएन। एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो त।
न सरकारले गल्ती भयो भन्छ, न त प्रतिपक्षहरूले सरकारले ठिकै गर्यो भन्छन्। अनि यो व्यवस्था विरुद्धमै खनिएका राजावादीहरूले सम्झौता गर्न नआए आन्दोलनबाटै नारायणहिटी भित्र्याउँछौँ भन्दैछन्। यी र यस्ता गतिविधिले कतै देश मुठभेडमा त जाँदै छैन भन्ने चिन्ता थपिदिएको छ। हौस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।